नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जनता उचालेर राजा बन्छु भन्ने दुस्साहस नगर्न पूर्व राजा शाहलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस नगर्न दाहालको भनाई। जबरजस्ती करणीको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष विष्णु गिरी पक्राउ, 6 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। संघीय संसद अन्तर्गत आज प्रतिनिधि र राष्ट्रसभाको बैठक बस्दै राष्ट्रसभामा सरकारले ल्याएको 5वटा अध्यादेश पेश हुने। युएसएआईडी लगायतको फन्ड फ्रिज गर्ने ट्रम्प प्रशासनको अनुरोध अमेरिकाको सर्वोच्च अदालतद्वारा अस्वीकार। रोकिएको फन्ड कहिले जारी गर्ने विषयमा भने अदालत मौन। र 10 खेलाडीमा समेटिएको बार्सिलोना च्याम्पियन्स लिगको राउन्ड अफ 16 पहिलो लेगमा विजयी। बरियान म्युनिख, लिभरपुल र इन्टर मिलान पनि आफ्नो खेलमा विजयी। प्राइम समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनता उचालेर राजा बन्छु भन्ने सोच नराख्न चेतावनी दिएका छन्। महोत्तरीको भिठा मोडमा प्राइम टेलिभिजनसँगको कुराकानीमा अध्यक्ष दाहालले पूर्व राजा शाहलाई इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस नगर्न चेतावनी दिएका हुन्। उनले देशमा ठूलो बलिदान र सङ्घर्षपछि प्राप्त उपलब्धिमाथि प्रहार गर्ने प्रयास भइरहेकाले नेकपा माओवादीले जनतासँग माओवादी तराई मधेस अभियानको थालनी गरेको स्पष्ट पारे। उनले पूर्व राजा नागरिक भइसकेको र नागरिकको हैसियतमा पार्टी खोलेर चुनाव लड्न सुझाव दिए। यसबाहेक फेरि पनि राजा बन्छु भन्ने सोच छ भने त्यो मूर्खता हुने र शाहले त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरे।
पूर्व राजा नागरिक भइसकेका छन्, नागरिकको रूपमा पार्टी खोलेर चुनाव लडे हुन्छ। यो मूर्खता उनले गरे भने त्यसको मूल्य झन् ठुलो चुकाउनु पर्ने अवस्था आउँछ।
अध्यक्ष दाहालले अहिले केही दल र व्यक्ति राजा फर्काउँछु भन्दै हिँडेको र त्यो सरासर मूर्खता भएको बताए।
फर्किन्छ भन्ने सोच्नु चाहिँ मूर्खता बाहेक केही नै हुँदैन।
अभियान अन्तर्गत महोत्तरी पुगेका माओवादी अध्यक्ष दाहालले भारतीय सिमाना नजिक बनाइने प्रस्तावित सुक्खा बन्दरगाह निर्माण स्थलको अवलोकन समेत गरेका छन्। उनले आफ्नो पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको एउटा उद्देश्य सीमा क्षेत्रका जनताको अवस्था बुझ्ने र विकास निर्माणका काम अघि बढाउने रहेको बताए। जबरजस्ती करणीको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष तथा स्याङ्जाका जिल्ला अध्यक्ष विष्णु गिरी पक्राउ परेका छन्। कास्की जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीका आधारमा उपाध्यक्ष गिरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। फागुन 2 गते जबरजस्ती करणी मुद्दामा स्याङ्जा पुतली बजार नगरपालिका 14 का 51 वर्षीय गिरीलाई कास्की जिल्ला अदालतले पक्राउको अनुमति दिएपछि घरैबाट उनलाई नियन्त्रणमा लिइएको हो। पक्राउ परेका गिरीलाई कास्की जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोध्नका लागि ऊर्जा मन्त्री दीपक खड्कालाई अधिकार दिएको छ। ऊर्जा मन्त्री खड्काको प्रस्तावमा मन्त्री परिषदले स्पष्टीकरण सोध्ने अधिकार दिएको हो। बैठकले 3 दिनको म्याद दिएर स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। सरकारलाई थाहै नदिई भारतबाट नेपाल आयात हुने विद्युतमा महसुल दर बढाएको भन्दै गएको हप्ता ऊर्जा मन्त्रालयले घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधेको थियो। घिसिङले आफूलाई स्पष्टीकरण सोध्ने र पदमुक्त गर्ने अधिकार मन्त्रालयसँग नरहेको दावी गरेका थिए। यसअघि पनि ऊर्जा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङले कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र कार्य सम्पादन मूल्याङ्कन गराइसक्नु पर्नेमा त्यसका लागि आवश्यक विवरण नै बुझाएका थिएनन्। तेस्रो वर्ष कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क ल्याएको अवस्थामा कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था सम्झौतामा गरिएको छ। यसअघि सम्झौता अनुसार विवरण नै नबुझाएका कारण भदौभित्र कार्य सम्पादन मूल्याङ्कन हुन नसकेकाले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको थियो। मन्त्रालयले स्पष्टीकरण सोधेको 4 दिनपछि घिसिङले कार्य सम्पादन विवरण बुझाएका थिए। त्यो विवरणमा आफूले गरेका कामलाई आफैले मूल्याङ्कन गरी 98.99 अङ्क पाएको दावी गरेका थिए। घिसिङले समयमा कार्य सम्पादन सम्झौता नबुझाएको भन्दै मन्त्रालयले 0 अङ्क दिएको थियो।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक संसद भवन बानेश्वर नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियमन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै बैठकमा सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्नेछन्। यस्तै आजै संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1:15 बजे सुरु हुनेछ। आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने सम्भावित कार्यसूची रहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश हुनेछ। यसैगरी बैठकमा सरकारले ल्याएका 6 मध्ये भूमि सम्बन्धी बाहेक 5 अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका छन्। नेकपा माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियानको समय तालिका हेरफेर भएको छ। पार्टीका जनसङ्गठनको भेला लगायतका कार्यक्रम परेकाले अभियानको समय तालिकामा केही हेरफेर गरिएको माओवादी केन्द्रले जनाएको छ। नयाँ कार्यक्रम तालिका अनुसार अभियानको तयारी गर्न भन्दै माओवादीले मातहतका पार्टी संगठनलाई सर्कुलर पठाएको छ। नयाँ समय तालिका अनुसार आज बिहिबार महोत्तरी, 23 गते सर्लाही, 24 गते रौतहट, 25 गते बारा र 26 गते पर्सामा कार्यक्रम हुनेछ। यस्तै बागमती प्रदेश अन्तर्गत चितवनमा 27 गते कार्यक्रम आयोजना गरिएको छ। यसैबीच 28 गते अध्यक्ष प्रचण्ड सहितका बुटवलमा मगर मोर्चाको उद्घाटनमा सहभागी हुनेछन्। चैत्र 2 गते नवलपुर नवलपरासी पूर्व, 3 गते परासी नवलपरासी पश्चिममा कार्यक्रम हुनेछ। चैत्र 4 गते रूपन्देही, 5 गते कपिलवस्तु, 6 गते दाङ, 7 गते बाँके र 8 गते बर्दियामा कार्यक्रम राखिएको छ। यसैबीच 9 गते जनकपुरमा समाजवादी मोर्चाको जनसभामा नेताहरू सहभागी हुनेछन्। अभियान अन्तर्गत सुदूरपश्चिममा चैत्र 11 र 12 गते कार्यक्रम आयोजना हुनेछ। 11 गते कैलाली र 12 गते कञ्चनपुरमा कार्यक्रम गरेर अभियान सकिने माओवादीले जनाएको छ। यसअघि माओवादीले जनतातिर फर्किने भन्दै यही फागुन 5 र 17 गते तालिका सार्वजनिक गरेको थियो। कैलालीको धनगढीमा सिप तथा रोजगार मेलामा सहभागीहरूले तालिम पश्चात रोजगारी पाउन सक्ने क्षमता अभिवृद्धि भएको बताएका छन्। धनगढी उपमहानगरपालिकाको आयोजनामा 8 फागुनदेखि सञ्चालन भएको मेलामा 29 विधामा तालिम चलिरहेका छन्। सुदूरपश्चिम प्रदेशका 39 स्थानीय तहबाट 1040 जना सहभागी भएको सिप तथा रोजगार मेलामा दैनिक बिहान र दिउँसो गरेर दुई चरणमा तालिम प्रदान गरिरहेको छ। सिप तथा रोजगार मेलामा सहभागी भएर तालिम लिइरहेका युवाहरू उत्साहित छन्। उपमहानगरपालिकाले यसअघिदेखि नै आबद्ध रहेको विधामा सिप सिकाइरहेकाले निखारता ल्याउने र त्यसले आत्मनिर्भर बनाउने उनीहरूले विश्वास लिएका छन्।
अनि आज हामीले यो काम चाहिँ मेरो यहाँ शनिबार मेला छ, मेलामा आएको थियौँ। अनि त्यहाँ फर्म भर्नलाई त्यहीँ थाहा पाएर अनि त्यहीँबाट थाहा पाएर आएका हौँ। अहिले हामीले पहिला मुढा बनायौँ, दोस्रो फुलदानी बनाएको छौँ, अहिले चाहिँ यो ऱ्याक बनाउँदैछौँ।
अनि एस्टिमेट अनुसार नगरपालिकाका सर म्याडमहरू भन्छन् कि नसिकाऊ, कुर्सी छ अनि ह्याङ्गर र झुला छ, 3 आइटम छ ठुलो ठुलो, त्यो नसिकाऊ, सानो सानो आइटम सिकाइदेऊ भन्दैछन्। अब विचार गरेर सिकाउनु पर्दछ।
मेलामा कम्प्युटर हार्डवेयर तथा नेटवर्किङ, ब्युटिसियन, लेखा व्यवस्थापन लगायतका विषयमा तालिम कक्ष सञ्चालन गरिएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले युवा जनशक्तिलाई सिपयुक्त र स्वरोजगार बनाउने उद्देश्यले सिप तथा रोजगार मेला आयोजना गरिएको बताएका छन्। उनले रोजगार युवालाई सिप सिकाउने योजना अन्तर्गत सञ्चालन गरिएको मेलाको अवलोकन गरेर सुधार गर्नुपर्ने कुराहरूमा सुझाव दिन पनि आग्रह गरेका छन्। हमालले विद्यार्थी, युवा र अभिभावक सबैलाई मेलामा निशुल्क रूपमा तालिम सञ्चालन र अवलोकनको व्यवस्था मिलाएर सहभागी भएर अवलोकन गर्न सार्वजनिक अपील गरेका छन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
जनता उचालेर राजा बन्छु भन्ने दुस्साहस नगर्न पूर्व राजा शाहलाई माओवादी अध्यक्ष दाहालको चेतावनी। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस नगर्न दाहालको भनाई। जबरजस्ती करणीको आरोपमा नेकपा एकीकृत समाजवादीका गण्डकी प्रदेश उपाध्यक्ष विष्णु गिरी पक्राउ, 6 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। संघीय संसद अन्तर्गत आज प्रतिनिधि र राष्ट्रसभाको बैठक बस्दै राष्ट्रसभामा सरकारले ल्याएको 5वटा अध्यादेश पेश हुने। युएसएआईडी लगायतको फन्ड फ्रिज गर्ने ट्रम्प प्रशासनको अनुरोध अमेरिकाको सर्वोच्च अदालतद्वारा अस्वीकार। रोकिएको फन्ड कहिले जारी गर्ने विषयमा भने अदालत मौन। र 10 खेलाडीमा समेटिएको बार्सिलोना च्याम्पियन्स लिगको राउन्ड अफ 16 पहिलो लेगमा विजयी। बरियान म्युनिक, लिभरपुल र इन्टर मिलान पनि आफ्नो खेलमा विजयी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।